हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई हाम्रो नेपबाइकको युट्युब च्यानलमा। म तपाईँहरूको होस्ट सुमिता र आज हामी आएको छौँ फेरि पनि बेनेलीको सोरुममा। Let's go in. So हामी आइसकेको छौँ बेनेलीको सोरुमभित्र। बेनेलीको सोरुमले चाहिँ स्पेसिफिकली इन नेपाल चाहिँ धेरैवटा भेराइटीको मोडल्सहरू लिएर आउनुभएको छ, जसमा चाहिँ लोवर सिसीदेखि लिएर हायर सिसीहरूमा पनि पर्छ र नेपालमा चाहिँ स्पेसिफिकली चाहिँ उहाँहरूले मोस्ट हाइएस्ट सिसी भनेको चाहिँ 752 सिसीको लिएर आउनुभएको छ र त्यसैको बारेमा हामी आज बुझ्नेछौँ। यदि तपाईँहरूलाई यस्तो बाइकहरूको बारेमा धेरै जानकारीहरू लिन मन छ भने हजुरहरूले हाम्रो वेबसाइट www.nepbike.com गएर पनि भिजिट गर्न सक्नुहुनेछ र यदि हजुरहरूलाई बाइकको भिडियो अझै पनि हेर्न मन छ, अझै थप जानकारीहरू लिन मन छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो मेरो अगाडि रहेको छ बेनेलीमा रहेको एकदमै हाइएस्ट सिसीको बाइक जुन हो 752S। यसको बारेमा हामी थोरै जानकारी लिनेछौँ। सो हाम्रो यो बेनेली 752S कुन चाहिँ क्याटेगोरीको बाइक हो, कस्तो खालको बाइक हो त्यो भनिदिनुहोस् न थोरै।
यो बाइक चाहिँ हाम्रो खासमा भन्नुपर्दाखेरि चाहिँ स्ट्रिट नेकेड क्याटेगोरी भनौँ है। साइडबाट हजुरको जुन आर्मर अनुसारले गरेको छ अलिकति हुन्छ नि, ट्याङ्क ठुलो भएको अनुसारले चाहिँ यो चाहिँ हाम्रो स्ट्रिट नेकेड क्याटेगोरीमा पर्ने भयो। अनि बाइक चाहिँ कस्तो खाले भन्दाखेरि हाम्रो यो चाहिँ प्यारलल ट्विन खाले बाइक हो। यो चाहिँ प्यारलल ट्विनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको आवाजहरू चाहिँ त्यस्तो चाहिँ अलिकति एग्रेसिभ हुँदैन, बट हजुरको थ्रोटल चाहिँ एकदमै रेस्पोन्सिभ हुन्छ क्या। अलि एग्रेसिभ भनौँ न, हजुरको बटार्ने बित्तिकै एकदम अलि मजाले जाने खाले हुन्छ। सो त्यही नै हो, अलिकति स्ट्रिट नेकेड भन्ने बित्तिकै थ्रोटल चाहिँ एकदमै रेस्पोन्सिभ हुन्छ, टर्क पनि एकदमै हाई हुन्छ अरू कम्पेरिटिभली अरू इन्जिनहरू भन्दाखेरि। जस पर्फर्मेन्स वाइज जानुहुन्छ भने चाहिँ त्यो बाइकलाई चाहिँ त्यही अनुसारले चाहिँ क्याटेगोराइज गर्ने मिल्यो। यो चाहिँ हाम्रो अराउन्ड 1 इयर्स जति भयो रिलिज भएको चाहिँ।
हजुरले भन्नुभयो कि एकदम पावरफुल इन्जिन लागेको छ भनेर, कस्तो खालको इन्जिन लागेको छ अनि कतिको पावर प्रड्युस गर्छ त यसले?
हाम्रो इन्जिनको कुरा आउनु पर्दाखेरि चाहिँ हाम्रो यो 750 सिसीको इन्जिन हो। सो यसको पावर फिगरको कुरा आउनु पर्दाखेरि चाहिँ हाम्रो 76 बिएचपीको पावर हो र 67 न्युटन मिटरको टर्क हो। सो यहाँभरिमा हाम्रो सबैभन्दा भनौँ न पावर रिगार्डिङ चाहिँ हाम्रो बिएचपी रिगार्डिङ 600 भइहाल्यो, बट टर्क रिगार्डिङ चाहिँ जुन एउटा त्यो पुलिङ पावर हुन्छ नि, हाम्रो चाहिँ यो सबभन्दा बढीमा भएको चाहिँ यहीवाला भयो। सो मैले भने जस्तै अब हजुरको जुन मैले भनेँ नि थ्रोटल एकदमै रेस्पोन्सिभ छ भन्छ, हजुरको अलिकति बटार्ने बित्तिकै त्यो भत्ते तानिहाल्ने क्या। अरूमा चाहिँ कस्तो हुन्छ बिग बाइकहरूमा चाहिँ बटार्ने बित्तिकै हुँ गरेर गइहाल्छ, यसमा चाहिँ बटार्ने बित्तिकै त्यो जाने हुन्छ, त्यस्तो रेस्पोन्सिभ हुन्छ थ्रोटल। र यो चाहिँ हाम्रो एफआई इन्जिन हो, 750 cc liquid cooling system भयो हजुरको हाम्रो यो 4 स्ट्रोक 8 भ्याल्भको। बाइकको अरू कुराहरू गर्नु पर्दाखेरि जस्तो मैले भनिहालेँ एकदमै एग्रेसिभ नेचरको छ होइन। सो त्यही सँगसँगै हजुरलाई इन्जिन पनि होइन, पार्ट्सहरूले पनि यसलाई अलिकति एग्रेसिभ बनाएर आउँछ क्या। सो अगाडिबाट कुरा आउनु पर्दाखेरि चाहिँ हाम्रो मेनली कुरा चाहिँ हाम्रो भनौँ न सस्पेन्सनबाटै कुरा गरौँ न। सस्पेन्सन चाहिँ हाम्रो मार्जोची सस्पेन्सन चाहिँ हाम्रो प्योर इटालियन सस्पेन्सन हो। यो भनेको हजुरको मेनली इटालियन बाइक्सहरूमा मात्रै दिइरहेको हुन्छ क्या। अनि हजुरको सस्पेन्सन पनि हजुरको अगाडिबाट एडजस्टेबल गर्नु मिल्छ क्या, पछाडि पनि हजुरको त्यो म्यानुअली अब त्यो उतैबाट भन्छ न, यो चाहिँ हाम्रो हजुरको यहीँनिर नै दिएको भएको कारणले सो एकचोटि कन्सल्ट गरेर होइन त्यही अनुसारले हजुरले सर्भिस मेकानिकसँग कन्सल्ट गरेर के हो कसो त्यो बुझ्नु सक्नुहुन्छ हजुरको। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो यसमा ब्रेकिङ सिस्टम है, ब्रेकिङ सिस्टम पनि एकदमै एग्रेसिभ छ। कस्तो भन्दाखेरि हाम्रो यसमा चाहिँ ब्रेम्बोको ब्रेकिङ भन्ने बित्तिकै हजुरको वर्ल्ड वाइड भनौँ न फेमस ब्रेकिङ ब्रान्डै हो होइन। हजुरको मेनली बिग बाइकहरू भयो होइन, हजुरको 800 900 1000 सिसीहरू सबैमा ब्रेम्बोकै युज गरेर हुन्छ क्या। सो हजुरको अगाडि टायरकै कुरा आउनु पर्दाखेरि चाहिँ हाम्रो यो 120 सेगमेन्टको भयो होइन अगाडिको टायर। अनि पछाडिकै टायरको कुरा आउनु पर्दा चाहिँ हाम्रो 180 सेगमेन्टको भयो। दुइटै हाम्रो पेरेली एन्जल जिटी भन्ने ब्रान्डको हो होइन।
केही सेन्सरहरू पनि छ कि त्यो लिन एङ्गल सेन्सर्सहरू हुन्छ?
त्यस्तो चाहिँ हाम्रो केही छैन, टोटली र पावरै भनौँ न। त्यस्तो हजुरको मोड्सहरू, राइडिङ मोड्सहरू, रेनी मोडहरू त्यस्तो दिइरहेको हुन्छ नि, त्यसमा चाहिँ हाम्रो त्यस्तो केही पनि छैन, टोटली र पावरमै फोकस हो। सो हजुरको अगाडि डिजिटल मिटरहरू पनि त्यो नर्मलै छ सबै भनौँ न, त्यस्तो केही छैन। हजुर कलरफुल मिटर भनेर आउँछ, त्यो सबै कुरा नर्मलै छ। हजुरको अरू कुरा भनेको चाहिँ हाम्रो ट्याङ्ककै कुरा आउनु पर्दाखेरि होइन, ट्याङ्कको चाहिँ हाम्रो 15 लिटर्सको ट्याङ्क क्यापेसिटी हो। अनि अलराउन्ड त्यही भयो हजुरको अलिकति स्ट्रिट नेकेड भएको कारणले कम्फोर्टेबल सिटिङ पोस्चर्सहरू छ, कम्फोर्टेबल स्प्लिट सिटहरू छैन होला, कम्फोर्टेबल हुन्छ होइन। हजुरको अलिकति इन्जिनहरूलाई नि प्रोटेक्सन दिएको छ हजुरको अलिकति भनौँ न बारहरूले गर्दा, च्यासिसहरूले गर्दा पनि अलिक प्रोटेक्सन भएको छ होइन। मेन कुरा यसमा चाहिँ के भन्दाखेरि जुन अगाडिको रेडिएटर छ नि अलिकति ठुलो दिएको छ क्या। त्यो मेनलीको चाहिँ कुरा के हुन्छ भन्दाखेरि अब रेडिएटर ठुलो भएको एकदम अभियसली एडभान्टेजै हो होइन, हजुरको हिटिङ इस्युजहरू त्यस्तो आउँदैन। अनि मेन अब यसमा चाहिँ माइनस पोइन्ट चाहिँ कहाँ भन्दाखेरि हजुरको केही गरी लडिहाल्यो भने चाहिँ रेडिएटर अलिकति जाने सम्भावना, किनभने अलिकति मजाले फैलिएको छ नि त। सो त्यसको लागि पनि चिन्ता गर्नु पर्दैन हजुरले। यही च्यासिसमै हजुरको इनबिल्डवाला क्र्यास गार्ड बिल्ड गर्नेवाला त्यसमै सिस्टम आएको हुन्छ। सो त्यसमै हजुरले त्यो प्रब्लम चाहिँ गर्नु परेन।
माइलेज कति दिन्छ यसले?
माइलेज यस्तो हो म्याम, फेरि अब यसमा पनि त्यही हो, हजुरको बढीमा बढी दिने भने 13देखि 14, बढीमा बढी 15सम्म हुन्छ, त्यति धेरै पनि दिँदैन क्या माइलेज, किनभने अब मेनली जाम हुन्छ होइन। हजुरको राम्रो माइलेज दिने भने हाम्रो यही हाइवे रोडतिरहरू मात्रै हो होइन।
टप स्पिडको पनि कुरा गरौँ।
टप स्पिड चाहिँ यस्तो म्याम, अब 750को सिसीको बाइक भयो होइन हाम्रो, अब केही नभए 200 प्लसै भनौँ न, एक्ज्याक्टली त्यही नै भनेर चाहिँ छैन होइन। सो अल राउन्ड सबै कुरा हेरे अनुसारले चाहिँ 200 प्लस मजाले जान्छ। त्यस्तो त्यो उ गर्ने हो भने हजुरको भनौँ न सर्ट गियर रेसियोमै अराउन्ड 3-4 गियरमा पनि हजुरको 170 मजाले कट्छ होइन। सो लाइक अब बाँकीको गियरहरू हेरेको अनुसारले चाहिँ 200 पनि मजाले कट्छ क्या, तर त्योभन्दा बढी चाहिँ बढी नै हुन्छ हाम्रो।
सिट हाइट अनि ग्राउन्ड क्लियरेन्स कति छ यसको?
सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 810 mmको छ होइन। सो which is भनौँ न राम्रै ठिकै नै हो होइन। अनि यसमा चाहिँ हाम्रो हजुरको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्ने हुन्छ भने चाहिँ 180 mm, 180 mm which is भनौँ न एउटा नेपालको रोडको लागि त एकदमै पर्फेक्ट हो। हाम्रो धेरै जस्तो बाइकहरूमा 140 150 आउँछ होइन, किनभने एडभेन्चर बाइकहरू पनि 210 220सम्म आएर आउँछ। 180 भनेको एकदमै रिजनेबल।
हेडलाइट्सहरूको पनि कुरा गरौँ न।
हेडलाइटमा यस्तो छ म्याम, हाम्रो हेडलाइट भनेको चाहिँ हाम्रो सबै एलइडी हेडलाइट नै युज गरेको छ, अगाडि प्रोजेक्टर हेडलाइटहरू छ होइन। सो हेडलाइट रिगार्डिङ चाहिँ त्यस्तो हेलोजन भनेर त्यस्तो दिएको छ, सबै एलइडी छ हजुरको, अगाडि पछाडि भइहाल्यो। यसमा अलिक भनौँ न अगाडिको अलिकति डिजाइन पनि अलिकति एग्रेसिभै छ भनौँ न होइन। त्यो सँगसँगै हजुरको पछाडिको चाहिँ हाम्रो कस्तो भन्दाखेरि यो पनि हाम्रो एलइडी नै भयो होइन, तर यो चाहिँ हाम्रो साइड यो मडगार्ड भयो नि, साइड माउन्टेड मडगार्डमा इनबिल्ड छ, जसले गर्दा अलिकति होला इटालियन फिल जस्तो दिन्छ क्या। सो अहिले के गरी यहाँ बाल्नु भयो भने यहाँ ठ्याक्कै यो टायरकै साइडमा बलेर आउँछ, कुनै कुनैको चाहिँ यस्तोमा बिल्ड हुन्छ होइन। यसको चाहिँ यहाँनिर भएको कारण अलिकति स्टाइलिस लुक राम्रो दिन्छ भनौँ न।
हजुरले ब्रेकिङ सिस्टम एकदम राम्रो छ भनेर भन्नुभयो होइन, तर कस्तो खालको ब्रेकिङ सिस्टम लागेको छ त यसमा?
ब्रेकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो अगाडि चाहिँ हजुरको ड्युल च्यानल साइड माउन्टेड हजुरको एबिएस सिस्टम भइहाल्यो, पछाडि पनि हजुरको एबिएस भयो, ड्युल च्यानल एबिएस भइहाल्यो। सो ब्रेकिङको लागि चाहिँ एकदमै भनौँ न हजुरको अगाडि यतापट्टि हजुरले एकचोटि ब्रेकिङ सिस्टम पनि हेर्दा हुन्छ होइन। हजुरको मेनली प्रायः पछाडिबाट आएर आउँछ, ब्रेम्बोको चाहिँ सिग्नेचर डिजाइन हो क्या, ठ्याक्क अगाडिबाट आएको हुन्छ, अलि हान्दाखेरि पनि अलिकति मजाले लाग्छ क्या, एकदमै राम्रो छ, एकदम अलिकति स्टाइलिस डिजाइनमा दिएको छ क्या।
जस फुट ब्रेक पनि राम्रो। सो यसमा कुन कुन कलर अप्सन्सहरू अभाइलेबल छ त?
यसमा चाहिँ म्याम हाम्रो यो अब मेन बेनेलीको कलर भन्ने बित्तिकै हजुरको ग्रिन कलर, एग्रेसिभ कलर, अलिकति हल्क फिलिङ दिने कलर यो भयो होइन। अरू भनेको चाहिँ हाम्रो यसमा मरुन रेडमा अभाइलेबल छ, ब्ल्याकमा त्यही भनौँ न ग्रिन, मरुन रेड र ब्ल्याक तिनवटा कलर मात्रै अभाइलेबल छ हामीसँग चाहिँ अहिले। तर इन्टरनेसनली हेर्नुभयो भने चाहिँ व्हाइट पनि इन्क्लुडेड छ भनौँ न, तर नेपालमा चाहिँ छैन त्यो अहिले।
हाम्रो यो 700 सीसीको क्याटेगोरीको होइन, यो बाइकको चाहिँ कति पर्छ त नेपाली मार्केटमा?
यस्तो छ म्याम, हाम्रो यसको प्राइस चाहिँ अहिले त प्राइसहरू सबै बढ्न पनि लागेको छ होइन। अहिलेको लाइक रनिङ प्राइस भनेको चाहिँ 25,15,000 हो। सो हजुरले अब सर्टेन टाइम पिरियडभित्रमा भनौँ न हजुरको प्राइस हाइक हुनुभन्दा अगाडि एकचोटि यहाँ आएर बुझ्नुभयो भने चाहिँ हजुरलाई 25,15,000 हो, तर त्यसमा पनि हाम्रो फेरि हेभी डिस्काउन्ट अफर अभाइलेबलै छ क्या। सो होला भनौँ न सेटिस्फाइङ डिस्काउन्ट नै अभाइलेबल छ। एकचोटि आएर हजुरले सोरुममै आएर बुझ्नुभयो भने चाहिँ हजुरलाई वर्थ एउटा डिस्काउन्ट चाहिँ हामीले अभाइलेबल गराइदिन सक्छौँ।
सो कतिसम्मको डिस्काउन्ट हुन्छ होला त एप्रोक्सिमेटली?
अप्रोक्सिमेटली भन्ने त अब त्यो यस्तो हाम्रो अबोभ भनौँ न 50,000भन्दा माथि नै हुन्छ, लाइक अनएक्सपेक्टेड 50,000देखि 1 लाखसम्मको बिचमै त्यही अनुसारले हामीले दिइरहेको हुन्छ। तर यसमा नि के छ भन्दाखेरि हामीले क्यास एउटा त भइहाल्यो होइन, त्यसमा पनि हजुरले अब क्यास प्रिफर गर्नुहुन्छ कि हाम्रो अब यसबाट भनौँ न गियर्सहरू भयो, त्यसमा चाहिँ हजुरको ज्याकेटहरू इन्क्लुडेड हुन्छ, हेलमेटहरू एजिबीकै हेलमेटहरू हुन्छ होइन, त्यसमा हजुरको क्र्यास गार्डहरू भइहाल्यो, पेडल स्ट्यान्डहरू भइहाल्यो होइन। त्यो प्रिफर गर्नुहुन्छ क्यास गर्नुहुन्छ, हामीले त्यही अनुसारले मिलाएर दिने हो। सो एकचोटि सोरुममा आएर बुझ्नुभयो भने चाहिँ हजुरलाई जे सुटेबल लाग्छ त्यही अनुसारले जान आउँछ।
सो बेनेलीको सोरुममा चाहिँ इएमआई अनि डाउन पेमेन्ट्सहरूको चाहिँ के व्यवस्था छ त?
यसो छ म्याम, हाम्रो चाहिँ अब लोवर सिसी र हायर सिसी, यो त अब अभियसली हायर सिसीमै पऱ्यो होइन। सो बिग बाइकको लागि चाहिँ हाम्रो के रिकमेन्डेसन छ भन्दाखेरि हाम्रो यहाँबाट पनि छन चाहिँ छ, अभाइलेबल छ हजुरको 50%देखि लिएर 70% डाउन पेमेन्ट पनि अभाइलेबल छ होइन। सो मैले रिकमेन्ड गर्ने भने चाहिँ हजुरको अब फर्स्ट प्रायोरिटी हजुरको चिनेको त्यस्तो ब्याङ्क, अब किनभने बिग बाइक हो होइन, गाडीकै मूल्यको बाइक भइहाल्यो चाहिँ। सो हजुरको चिनजानेको त्यस्तो कोही ब्याङ्क वा अदर फाइनेन्स हुनुहुन्छ भने चाहिँ त्यहीँबाट आपसी सहमतिमा मिलाउँदा पनि हुन्छ। अब डाउन पेमेन्टहरू इन्ट्रेस्ट रेट मिलाउन सकियो होइन। अब होइन त्यस्तो छैन भने चाहिँ हजुर यहीँ आएर बुझ्नु पनि सक्नुहुन्छ, हाम्रो यहाँबाट नै अभाइलेबल नै छ भनौँ न।
ओके, कति पर्सेन्टको डाउन पेमेन्टमा हुनुहुन्छ?
हजुर यस्तो छ म्याम, कति पर्सेन्ट भन्दा हाम्रो त्यही मेनली 50देखि 70% डाउन पेमेन्ट हुन्छ। बिग बाइकको लागि त अराउन्ड 70 नै गर्नुपर्ने हुन्छ। सो इन्ट्रेस्ट रेट पनि हजुरको अहिले अब फाइनेन्सहरूले अनुसारले गरे अनुसार त्यही 14देखि 15% जति हुन्छ।
सोरुम चाहिँ कता कता छ त हजुर?
सोरुम यस्तो म्याम, हाम्रो यो काठमाडौँमा चाहिँ अहिले भएको चाहिँ हजुरको नक्साल नारायण चौर, नक्साल नारायण चौर ठ्याक्कै सानिमा ब्याङ्कको ठ्याक्कै साइडमा छ हजुरको। अनि अरू भनेको चाहिँ हाम्रो रिसेन्टली खोल्या भने त्रिपुरेश्वरमा छ हाम्रो चाहिँ अहिले नयाँ खोलेको। अरू भनेको हजुरको यता महाराजगञ्जमा भइहाल्यो, भक्तपुरमा नै अभाइलेबल छ हजुरको। अब अल ओभर नेपाल हाम्रो अब भनिहाल्यो हाम्रो विराटनगर, उता धरान, इटरी, यता पूर्व पश्चिम जो सबै ठाउँमा नै अभाइलेबल छ अलिकति।
सो यो चाहिँ हाम्रो एकदम प्रिमियम बाइकहरू भयो नि त होइन, मेबी एकदम स्पेसिफिक पिपलहरूले मात्रै बाई गर्नुहुन्छ होला यो क्याटेगोरीको बाइकहरू होइन। अनि त्यस्तो क्याटेगोरीको बाइक किन्दाखेरि चाहिँ पार्ट्सहरू चाहिँ पाउन कतिको सजिलो हुन्छ त?
यसमा चाहिँ प्रिमियम पार्ट्सैहरू युज गरेको छ होइन। अब यो बाइक मात्रै होइन, अब बिग बाइकहरू सबैहरूले पार्ट्सको अलिकति उनी हुन्छ क्या हजुरको। प्रिमियम पार्ट्सहरू हत्तपत्ती सबै ल्याएर राखे पनि हुँदैन त्यसरी होइन। अब एउटा ऊ बेसिसमा मगाउनु पर्ने हुन्छ, टाइम चाहिँ अलिकति टाइमै लाग्छ, बट हजुरको सबै पार्ट्सहरू प्रिमियम भएकै कारणले होला त्यस्तो प्रब्लम चाहिँ हुन चाहिँ हुँदैन।
इन्जिनमा चाहिँ केही वारेन्टीहरू छ कि?
यस्तो म्याम, हाम्रो यसमा इन्जिनमा चाहिँ सबै बाइक यो हाईदेखि लोवर सिसी सबैमा एउटै नै वारेन्टी छ हजुरको। 2 वर्ष चाहिँ इन्जिनमा वारेन्टी भयो, अनलिमिटेड किलोमिटर्स। त्यति धेरै चल्न चाहिँ चल्दैन, बट 2 वर्षभित्रमा अहिले जति कुदाए पनि त्यस्तो केही समस्या देख्यो भने चाहिँ हामीले क्लेम गराइदिन्छौँ, प्रब्लम भएन। अनि अर्को भनेको हजुरको ब्याट्रीकोमा चाहिँ 6 महिना हुन्छ।
अनि त्यसपछि सर्भिसिङको चाहिँ कस्तो व्यवस्था छ त बेनेलीबाट?
सर्भिसिङ यस्तो हो म्याम, हाम्रो यो भनेको चाहिँ बिग बाइकको लागि त यस्तो हो हजुरको। अब यो फर्स्टमा हामीले सर्भिसिङ गर्ने भने चाहिँ 1000मा भयो कि पहिलो महिनामा भयो होइन, त्यसपछि त हजुरको वर्षमा एकचोटि हुन्छ नि, किन यो बाइकहरू भनेको त्यति धेरै सर्भिसिङ पनि गर्नु पर्दैन, तर गरेपछि चाहिँ अलिकति आफ्नै त्यही अनुसार वेल मेन्टेन अनुसारले गर्नुपर्ने।
बेनेलीले चाहिँ कुनै फ्री सर्भिसेसहरू प्रोभाइड गर्छ कि?
हजुरको यस्तो छ म्याम, फर्स्ट 3 सर्भिसिङ चाहिँ होला फ्री हुन्छ, त्यसमा चाहिँ लेबर चार्ज चाहिँ फेरि फ्री भन्ने बित्तिकै प्रायःले के बुझ्नुहुन्छ भन्दाखेरि पुरै पुरै नै फ्री बुझ्नुहुन्छ सबैमा। त्यही हो, फ्री भन्ने बित्तिकै हजुरको लेबर चार्जहरू जुन एउटा इन्क्लुडेड हुन्छ नि, लेबरले काम गरे अनुसारको चार्जेसहरू, त्यो चाहिँ यसमा इन्क्लुड हुँदैन। तिनवटा है, फर्स्ट 3 सर्भिसिङ चाहिँ इन्क्लुड हुँदैन। त्यसपछि हजुरको त त्यही नर्मल कस्टै हो।
सो नेप बाइकबाट कोही कस्टमर्सहरू आउनुभयो भने उहाँहरूको लागि चाहिँ के सुविधा छ त नयाँ अर्को एक्स्ट्रा?
हजुरको यस्तो छ, हजुर हामीले प्रोभाब्ली चाहिँ अब उहाँले डिपेन्ड्स, अब उहाँले अब अलिकति हुन्छ नि लाइक अब गिफ्ट ह्याम्पर्सहरू चुज गर्नुहुन्छ कि क्यास डिस्काउन्ट नै चुज गर्नुहुन्छ। हजुरको थ्रुबाट आउनुभयो भने चाहिँ दुइटा मध्ये एउटा चाहिँ उहाँको प्रिफरेन्स अनुसारले हामी चाहिँ गराइदिन्छौँ त्यति।
Okay, thank you so much.
हस्, welcome, हस् हस्, thank you.
So अब हामी सुन्न जाँदैछौँ 752S बेनेलीको एक्जस्ट साउन्ड। सो यो थियो हाम्रो बेनेलीमा रहेको 700 cc क्याटेगोरीको बाइक। हजुरलाई यो बाइकको बारेमा के चाहिँ सबैभन्दा धेरै मन पर्यो त्यो पनि कमेन्ट गर्नुहोला र अरू कुन बाइकको बारेमा जानकारी लिन मन छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई बाइकहरूको बारेमा अझै जानकारी लिन मन छ, यो बेनेलीको अथवा अरू कुनै बाइकहरूको बारेमा जानकारी लिन मन छ भने हजुरहरूले हाम्रो वेबसाइट www.nepbike.com मा गएर भिजिट गर्न सक्नुहुनेछ। र यदि हजुरलाई यो भिडियो मन पर्यो भने please give a thumbs up अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथसाथै हाम्रो इन्स्टाग्राम नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला। Thank you so much for watching. I'll see you on my next video. Bye bye.